दर्शकबिन नमस्कार। रवि लामेछाने दुर्गा पर्साईदेखि लिएर ज्ञानेन्द्र शाही राजाको पक्षमा, राजाको साथमा आज नै राजाले आफ्नो पद फिर्ता पाउनेछन्। आज काठमाडौँमा भने आन्दोलन हुनेछ, राजा फर्किँदैछन्। 3 लाख जनताहरू राजालाई एयरपोर्ट अगाडि स्वागत गर्दैछन्। आउनुहोस्, राजा काठमाडौँ पुगिसकेका छन्। राजा नेपालमा आज दोस्रो पटक अनि फर्किँदैछन्। राज संस्था ल्याउँछु भनेर निकै लागि परिरहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू निकै लागि परिरहेका छन्। अभियन्ता दुर्गा पर्साई पनि राजालाई ल्याउनै पर्छ, राजा नेपालमा आउनै पर्छ, अभिभावकहीन भइरहेको छ भन्दै आज आन्दोलन गरिरहेका छन्। आज 3 लाख जनताहरू देशभरिका काठमाडौँ आउने क्रम जारी रहेको छ। काठमाडौँमा विमानस्थल अगाडि भेला हुने क्रम जारी नै छ। राजालाई पोखराबाट राजा काठमाडौँ विमानस्थलमा आउँदैछन्। त्रिभुवन विमानस्थलमा आउँदै गर्दा राजालाई स्वागत गर्नको लागि र राजालाई निवाससम्म पुर्याउनको लागि आज भने काठमाडौँमा ठुलो आन्दोलन हुँदैछ, स्वागत हुँदैछ। राजाको स्वागत कार्यक्रममा निकै लागि परिरहेका छन्। काठमाडौँमा आज रवि लामिछानेदेखि लिएर रासोपाका नेतादेखि लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लिएर अभियन्ता दुर्गा पर्साईसम्मका जनताहरू, मानिसहरू, व्यक्तिहरू उपस्थित हुनेछन् र ठुलो आम बेलामा हामीले अब राजा चाहिन्छ, राजसंस्था फर्काउनु पर्छ। अब नेपालमा अभिभावकहीन भएको देशमा अब राजा लिएर राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ, प्रधानमन्त्रीले सिधै जनताबाट चुनिनुपर्छ भन्ने कुरा हामीले बारम्बार भनेका छौँ। बारम्बार राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा पर्साईले भनिरहेका छन्, मान्नु पनि पर्छ। हिजो सामाजिक सञ्जालमा उनले भोलि हामी त्रिभुवन विमानस्थल अगाडि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हामी राजाको स्वागतको लागि शान्तिपूर्वक आन्दोलन गर्छौँ, स्वागत पनि गर्छौँ भनेका छन् भने त्यहाँबाट सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्याएर राजालाई सिधै उनी नारायणहिटीमा लग्ने भन्ने छ। नारायणहिटी र निर्मल निवासमा राख्ने, राजालाई निर्मल निवास पुर्याउने भनेर र त्यहाँबाट हामी आन्दोलनको घोषणा गर्ने। आजको कार्यक्रम के छ भनेपछि दुर्गा पर्साईले हिजो भनेका छन् के भने, पहिलो कुरा त राजा काठमाडौँ पुगे साथ राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ स्वागत गर्ने, 3 लाख नेपाली जनताहरू, धेरै जनताहरू छन् त्यहाँ स्वागत गरेर त्यहाँबाट नारा जुलुस गर्दै राजा चाहियो देश, राजा चाहियो भन्दै नारा जुलुस गर्दै चाहिँ निर्मल निवास पुग्ने, निर्मल निवास पुगिसकेपछि त्यहाँ पुगिसकेपछि निर्मल निवासैबाट दुर्गा पर्साईले अबको आन्दोलन कहिले गर्ने, के का लागि गर्ने, राजा आन्दोलन गर्नको लागि कहिले सडकमा आउँछन् भन्ने कुरा चाहिँ आज नै त्यहाँबाट पत्ता लाग्ने हुनका आदेश दिने, उद्घोष गर्ने, योजना बनाउनेदेखि लिएर आज सबै कुरा चाहिँ हामी राजसंस्थालाई कहिले फर्काउँछौँ, कहिले देशमा ल्याउँछौँ, कुन दिन आन्दोलन हुन्छ भन्ने कुरालाई आजको लागि घोषणा गर्दैछन्। दुर्गा पर्साई, राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाह, लेनदेन सबै आज काठमाडौँमा ठुलो आन्दोलन हुनेछ, ठुलो बृहत स्वागत हुनेछ राजाको लागि। हेर्नुहोस् त, कुनै दिन पारसकुण्डा रुखमा जुन्डा बन्ने नारा लगाइन्थ्यो, कुनै दिन राजालाई छोड भनिएको थियो, तर आज भने राजा आऊ देश बचाऊ भनेका छन्। किनकि जनताहरूले चाहेका छन्। जनताहरूले विकास कतिको भयो, आज करिब यतिका दिनसम्म राजा 62 63बाट हटिसकेका छन्। यतिकासम्म अहिलेसम्म पनि 20औं वर्ष बित्दा पनि अहिले के विकास भएको छ? कुन कुन उद्योगहरू, कल कारखानाहरू, राजाका पालाका बनेका कल कारखानाहरू, उद्योगहरू अहिले बन्दमा पुगेका छन्, बन्द हुँदैछन्, बन्द भइसकेका छन्। हेर्नुहोस् त, अहिलेको ओली सरकारले राजाले खोलेका उद्योग कल कारखानाहरूलाई पनि सञ्चालन गर्न सकेको छैन। उल्टै सञ्चालन गर्नु त परै कुरा हो, तिनलाई नै बन्द गरेर अहिले राजाका खोलेका उद्योग कल कारखानाहरू पनि बन्द गरेका छ, गर्ने अवस्थामा छ, गरिसकेका पनि छन्। हाम्रो देशमा नुन खानेहरू, पेट्रोल खानेहरू धेरै छन्, तर ती उद्योग कल कारखानाहरू अहिले बन्द हुने तछाड मछाडमा पुगिसकेका छन्। आज ठुलो राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो नै भनिसकेको छ, हामी आज गौशालामा सबैले बेलाउने, गौशालाको चोकमा सबैले बेलाउने, त्यहाँबाट हामी अझ नारा जुलुस लगाएर सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि पुग्ने र त्यहाँबाट स्वागत गर्ने, राजालाई ल्याउने। राजा काठमाडौँ पुगिसकेका छन्, स्रोतको दाबी छ। राजालाई स्वागत गर्नुको लागि 1 देखि 3 बजे भित्र स्वागत गरेर तिनले सिधै राजा ज्ञानेन्द्र शाहलाई सिधै निर्मल निवास पुगाउने, निर्मल निवासबाट चाहिँ अबको आन्दोलन कहिले गर्ने, अबको आन्दोलन के कस्तो हुन्छ, अबको आन्दोलनको लागि कहिले कहिले आन्दोलन गर्ने, कस्तो कस्तो योजना बनाउने, अबका आउने दिनहरूमा राज संस्था फर्काउनको लागि कुन कुन योजना बनाउने, कुन कुन कुरामा ध्यान दिने र राजा ज्ञानेन्द्र शाह कहिले सडकमै आउँछन् आन्दोलन गर्नको लागि, कहिले सडकमा उत्रिन्छन् भन्ने कुरा चाहिँ आज साँझसम्म चाहिँ हामीले समाचार सम्प्रेषण गर्छौँ, बताउँछौँ। आज त्यहाँ निर्मल निवासमा पुगिसकेपछि, राजालाई पुगाइसकेपछि जनताहरूले त्यहाँमा सबै भन्छन् कि अबको आउने आन्दोलन कस्तो हुन्छ, राज संस्था फर्काउनको लागि के के कुरामा ध्यान दिनुपर्छ, के के कुरा योजना बनाउनुपर्छ भन्ने कुरा चाहिँ आज त्यहाँ निर्मल निवासबाट घोषणा गर्नेछन्। राजावादीहरू घोषणा गर्नेछन्। राजावादीहरू आज निकै आन्दोलनमा छन्। काठमाडौँ ग्रस्त छ, काठमाडौँ सबै दोकानहरू बन्द छन्, सबै दोकानहरू बन्द गरेर अहिले सवारी चालक पनि बन्द भएका छन्। काठमाडौँ आज सुकुम्बासी लागेको छ। भन्नुको मतलब चाहिँ आज रित्तो छ काठमाडौँमा सबै। आज सरकारी गाडी पाला, सरकारी गाडीमा, प्राइभेट गाडी पाला सबै आज राजाको स्वागत गर्नको लागि विमानस्थल अगाडि उभिसकेका छन्, उपस्थित भइसकेका छन्। राजाको स्वागत गर्नको लागि धेरै ठुलो जनमतमा छ आज काठमाडौँ ठुलो ग्रस्त भएको छ। ठुलो मात्रामा आज राजालाई स्वागत गर्नको लागि जनताहरूले भनिसकेका छन् कि हामीलाई राजा चाहिन्छ। अब रवि लामिछानेको पार्टीले पनि भनेको छ कि अब राजसभाले भनेको छ कि जनताहरूलाई चाहिन्छ, जनताहरूलाई आउनुपर्छ, जनताहरूले अब चाहिएका छन्, जनताहरूले जे चाहिएका छन् हामीले पनि त्यही गर्छौँ भनेर रविको पार्टी राजसभाका नेताहरूले पनि भनेका छन्। रवि लामिछाने अहिले राजावादी हुनुको मतलब चाहिँ जनताहरूले जे चाहिए हामी पनि त्यही गर्छौँ भनेर रविको उद्देश्य छ। जनताहरूले जे चाहिन्छन् हामी पनि त्यही गर्छौँ भनेर रवि लामिछानेले भनेका छन्। केपी चोर देश छोड भनिसकेका छन्, केपी ओलीलाई छोड भनिसकेका छन्, देउबाको कामै छैन भनेका छन्। प्रचण्ड त अहिले राजा फर्काउनु भनेको ठुलो गल्ती हो, ठुलो गल्ती हुनेछ। राजालाई नै चुनौती दिँदैछन् कि 84मा चुनाव लड्नु होइन, 84मा चुनाव लड्दैनन् कि अब राजा सिधै राजसत्ता फर्काउनेवाला छन्। आजको यो आन्दोलनले पनि, यो राजाको स्वागतले पनि केही नेताहरू डराएका छन्, काठमाडौँ बाहिर भागेका छन् भन्ने समाचारहरू तपाईँले मैले सम्प्रेषण गरिसकेको छु। यसै च्यानलमा हामीले सम्प्रेषण गरिसकेका छौँ। हेर्नुहोस् त, आज राजालाई चाहिएको छ, राजा चाहिएको छ देशलाई भनेर धेरै राजावादीहरू लागि परेका छन्। हिजो दुर्गा प्रसाईले पनि आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भोलिको यो आजको योजना बताएका थिए। आज भने लाखौँको सङ्ख्यामा राजालाई स्वागत गर्नको लागि विमानस्थल अगाडि भेलाउनेछन्। काठमाडौँका व्यापारीहरू, जुन ससाना व्यापारीदेखि लिएर ठुल्ठुला व्यापारी छन्, काठमाडौँका व्यापारीहरू पनि राजालाई स्वागत गर्नको लागि आफ्नो दोकानहरू पसलहरू बन्द गरेर राजाको स्वागत गर्नको लागि विमानस्थल अगाडि भेला भइसकेका छन्। भेला हुने क्रम छ, भेला हुँदैछन्। राजाको स्वागत अब भव्यसँग भइसकेको छ, भइरहेको पनि छ भन्ने जानकारी दिँदै आजको यस विषयमा छुट्टिन्छौँ। थप डेली र आज साँझ 10 बजेर 6 बजेर 10 मिनटमा हामी उपस्थित हुने नै छौँ। साँझ हेर्नुहोला, साँझको अपडेट लिएर उपस्थित हुने नै छौँ। हवस्, नमस्कार, जय नेपाल।